रवि लामिछानेहरू नव उदारवादी साम्राज्यवादीहरूको खोल ओढेर देशभित्र पसेका मान्छेहरूको।
खबरदार नोकरहरू हो, मालिकको अभिनय गरेर मालिकहरूलाई लुट्ने तिमीहरूको अब यो चाला हामीले अब राख्ने छैनौँ।
पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई पनि एउटा सूचना मात्रै दिन चाहन्छु। साँच्चै तिमीलाई यो देशको माटोको माया छ भने, धर्म संस्कृतिको माया छ भने, जनताको माया छ भने, जनता म चुनावमा आउँछु, राष्ट्र प्रमुख हुन्छु, भोट हाल भन्नुपर्छ।
अन्यलमा देश परेको बेलामा 84को नाटक दिएर घर दैलोमा घुम्दै गरेका एकजना टुरिस्ट नेतालाई पनि हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ।
यो देशमा दलाल संसदीय व्यवस्था मान्नेहरू, कार्यान्वयन गर्नेहरू ती यो देशका पार्टीहरू होइनन्, यो देशका नागरिकहरू होइनन्, ती त साम्राज्यवाद र विस्तारवादका खेताला हुन्। खेतालाले शासन जुन दिनसम्म गरिरहन्छन् त्यो दिनसम्म नेपाली जनताको अनुहारमा खुसी आउने छैन।
हामीले हेऱ्यौँ अहिले लगभग 35 वर्ष बहुदलीय व्यवस्थामा छौँ हामी। जनताको व्यवस्था दसौँ हजार नागरिकको बलिदानबाट आएको व्यवस्था भनिएको व्यवस्था आज यो देशमा तपाईँहरू दिनको 2200 दरले मान्छे बेचेर देश पालिराखिएको छ।
सारा सहकारीबाट जनताका पैसा असुल गर्ने र यी नोकरहरूले मोज मस्ती गर्ने अवस्था बनाए। सारा चाहिँ तपाईको नेपाल सरकारको नामबाट खुलेका टेलिकम भन्नुहोस्, विद्युत भन्नुहोस्, खानेपानी भन्नुहोस्, त्यो हाम्रो पैसा हो, हामी नागरिक मालिकहरूको पैसा हो, तर यिनीहरूले लुटी खाने संरचना बनाए। त्यसैले हामी भन्छौँ यो संसदीय व्यवस्था फेल भयो, तिमीहरूले लुटी खाने भाँडो भयो।
वैदिक सनातन धर्मसँग, ओमकार परिवारसँग तपाईको राजा जोडिरहन जरुरी छैन। यी राजा महाराजाहरू नजन्मिँदेखि यो धर्म संस्कृति चलिआएको संस्कृति हो।
ए राजेन्द्र लिङ्गदेन, तिमीले अहिले राजा सहितको सत्ता खोजिराखेका छौ, तर के राजा तिम्रो राजा गद्दीमा बसेर यो देशलाई शासन चलाउन तयार छन्? छैनन्। छन् भने महेन्द्र राजा जस्तो सडकमा आउन तयार हौ।
सानो देश, गरिब देशको आफ्नो राष्ट्र हुँदैन, यो त साम्राज्यवाद र विस्तारवादको एउटा प्रान्त बनाउनु पर्छ भनेर खुलेआम भाषण गर्दै हिँड्नेछन्। पहिलो पार्टी आज चौरमा ममफुली खाँदैछ, दोस्रो पार्टीले आज कोकाकोला खाँदैछ, जाडोमा पनि गर्मी भएर उता सुदूरपश्चिम गएर, तेस्रो पार्टी 32 सिटे सिंहदरबारमा बसेर स्याल जस्तै गर्जेको छ।
सन्देश मिडिया मार्फत देशद्रोही राष्ट्रघाती ती प्रचण्डको बीचमा कानमा पुगोस्, जनतालाई भुल्याउन गइराखेका छन् तिनका कानमा पनि यो सन्देश पुगोस्। अब चक्रधारी राता मान्छेहरूले तिमीहरूका घर आँगनहरू जलाउनेछन्, घरहरू जलाउनेछन्। अब काठमाडौँबाट यो उद्घोष हो। एउटा घाइते बाघ निदाएर बसे जस्तो निदाएका शेरबहादुरलाई पनि यो चुनौती छ। आज राता मान्छेहरू, चक्रधारी मान्छेहरूले तिम्रो बुढा नीलकण्ठको घर पनि अब जलाउनेछन्।
यदि 6 अरबमा मात्रै यो पाइन्छ भने नेपाल सरकारले किने भइगयो त, नेपाल सरकारले चलाउँदा हुन्छ। एनसिएल काण्डको कुरा गर्दाखेरि 1 खरब 43 अरबमा किनिएको एनसिएल, 1 खरब 43 अरबमा किनिएको एनसिएल अहिले चाहिँ तपाईको जम्मा 6 अरब 60 करोड रुपियाँमा मात्रै बेचियो भनेको छ यो आजिएटाले। यो विश्वास लाग्ने तथ्याङ्क होइन साथी हो। अब प्रहरी समायोजन होइन, प्रदेश समायोजन गर्ने हो साथी हो। प्रदेश समायोजन गर्न तपाई हामी लाग्ने हो।
भारत र अमेरिकाको इसारामा राजगद्दी नारायणहिटी छोडेर अहिले अर्को एउटा जंगलमा गएर बसेका छन्। उनलाई ल्याएर देश बन्छ भन्ने कसैले सोध्छ भने त्यो देश बन्दैन।
दलाल संसदीय व्यवस्थाका खलनायकहरूलाई यो देशको सत्ताबाट सत्ताच्युत गर्न जरुरी छ र अब राष्ट्रवादीहरूले सत्ता चलाउनु पर्छ।
दुर्गा प्रसाईहरूले यदि राजा ल्याउनु भयो भने पनि राजा भएको अर्को संवैधानिक राजा अनि हुने प्रधानमन्त्री त्यही प्रचण्ड अनि त्यही केपी ओली अनि त्यही शेरबहादुर। तिमी राजेन्द्र लिङ्गदेन तिमी प्रधानमन्त्री हुन पाउँछौ यो व्यवस्थाको?
यो दलालहरू हो, तिमीहरू मात्रै छैनौ। यो देशमा राष्ट्रवादी सत्ता उदय हुनेछ, त्यो सत्ता जनताबाट निर्वाचित हुनेछ। वंशको आधारमा राष्ट्र प्रमुख हुने रे ती दिन गए। राजाको छोरो राजा हुने, प्रधान सेनापतिको छोरो प्रधान सेनापति हुने, आइजिपीको छोरो आइजिपी हुने, प्रधान न्यायाधीशको छोरो प्रधान न्यायाधीश हुने सम्भव छ? त्यस्तो नि हुन्छ? अँध्यारो कुनाबाट बसेर यो देशको मालिक विदेशीले बनाइदिन्छन् कि भनेर पर्खिबसेका छौ भने तिमी पनि दलाल हौ। तिमी पनि प्रचण्ड, केपी ओली, शेरबहादुर भन्दा फरक तिमी पनि छैनौ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी दशौं हजार मान्छे कलङ्की चोकबाट सडकमा सुत्ने मान्छे तयार गर्दैछौँ। मैले मेरो छोरा हेटौडा पठाएको छु। कारण के हो भने 3 महिना मैले सटर भाडा तिर्न सकिनँ भने मलाई घर भेटीले यहाँबाट निकाल्ने छ। मेरो बिल्ली बा यहीँ कलङ्की चोकमा एकजना होटल रेस्टुरेन्ट चालक हुनुहुन्छ, उहाँको भनाइ पनि यस्तै छ। त्यति मात्रै होइन, यही कलङ्की चोकमा होलसेल व्यवसायी, कपडाको होलसेल फेन्सी व्यवसायी हुनुहुन्छ। उहाँले भन्नुभयो अब एक महिनाको बिचमा कि मेरो लास भेटाउनु हुनेछ कि म भाग्नेछु वा कि म चौकी जेलमा हुनेछु। यो स्थिति पैदा भयो। एकजना धनाढ्यसँग मेरो भेट भयो। उहाँले भन्नुभयो मेरो आज कृत्रिम अपुताली पर्यो, मेरा 3 भाइ छोरा थिए, 3 भाइ नै विदेश छन्, ती फर्केर नेपाल नआउने रे। भनेपछि यो सिम्बोलिक कुरा मात्रै हो, सबै जनसमुदायको यस्तै भएको छ। आज आम नेपाली जनसमुदायको अनुहारमा खुसी हराएको छ। त्यो खुसी ल्याउने कसरी र कहाँबाट खुसी ल्याउन सकिन्छ भन्ने विषय बुझ्न जरुरी छ। आज राष्ट्रवादी केन्द्र नेपालले यही उद्घोष गर्यो कि जुन दिनबाट यो देशमा दलाल संसदीय व्यवस्थाको सुरुवात भयो त्यही दिनबाट हाम्रो देशको अर्थनीतिमाथि, हाम्रो देशको राजनीतिमाथि र हाम्रो देशको धार्मिक सांस्कृतिकमाथि प्रत्यक्ष हमला विदेशीहरूले गरिरहेका छन्। तिनको एउटै उद्देश्य हो नेपालमाथि शासन गर्ने, नेपाललाई गुलाम बनाउने र सगरमाथाको देश नेपालीहरूको होइन, गौतम बुद्ध जन्मेको देश लुम्बिनी नेपालको होइन, नेपालीहरूको होइन, पशुपतिनाथ नेपाल र नेपालीको होइन, यो साम्राज्यवादी र विस्तारवादीको हो भन्ने बनाउनको लागि आज हाम्रो देशमाथि हस्तक्षेप भइरहेको छ। यो हस्तक्षेप विदेशीले त गरे, तर कसको माध्यम बनाए आज तपाईहरू गर्वका साथ हामीले भनिरहेका छौँ। मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी एमाले, मेरो पार्टी माओवादी, मेरो पार्टी राप्रपा लगायतका जो दलाल संसदीय व्यवस्थालाई मान्नेहरूलाई मेरो पार्टी भन्ने जो नेपाली जनतामा भरम छरिएको छ, त्यो भरमलाई चिरफार गर्नको निम्ति राष्ट्रवादी केन्द्रले उद्घोष कार्यक्रम सुरु गर्यो वा शुभारम्भ राष्ट्रवादी जनजागरण कार्यक्रम सुरु गर्यो। म यही मञ्चबाट प्रश्न पार्न चाहन्छु, यो देशमा दलाल संसदीय व्यवस्था मान्नेहरू, कार्यान्वयन गर्नेहरू ती यो देशका पार्टीहरू होइनन्, यो देशका नागरिकहरू होइनन्, ती त साम्राज्यवाद र विस्तारवादका खेताला हुन्। खेतालाले शासन जुन दिनसम्म गरिरहन्छन् त्यो दिनसम्म नेपाली जनताको अनुहारमा खुसी आउने छैन। र यही कारण राष्ट्रवादी केन्द्र नेपालले भन्यो, अब विदेशी मार्फत परिचालित यी दलाल संसदीय व्यवस्थाका खलनायकहरूलाई यो देशको सत्ताबाट सत्ताच्युत गर्न जरुरी छ र अब राष्ट्रवादीहरूले सत्ता चलाउनु पर्छ। त्यो राष्ट्रवादी सत्ता भनेको अर्थतन्त्रसँग जोडिएको छ, त्यो जमिनसँग जोडिएको छ, त्यो धर्म संस्कृतिसँग जोडिएको छ। एकजना नेताले मलाई भने धर्म राष्ट्रको हुँदैन, हाम्रो हिन्दू धर्म संस्कृति, हाम्रो बुद्धिस्ट धर्म संस्कृति, हाम्रो किराँती धर्म संस्कृति यो देशको नहुने रे। यो देशको धर्म के हुने भन्दा विदेशी धर्म ल्याउनका निम्ति राष्ट्रको धर्म हुँदैन भन्दैछन्। ती दलालहरूले एक दिन यस्तो भन्ने छन्, सानो देश गरिब देशको आफ्नो राष्ट्र हुँदैन, यो त साम्राज्यवाद र विस्तारवादको एउटा प्रान्त बनाउनु पर्छ भनेर खुलेआम भाषण गर्दै हिँड्नेछन्। यस्तो स्थिति पैदा भइसकेपछि अब दलालहरूलाई एउटा खबरदारी गर्नै पर्छ। ए दलालहरू हो, तिमीहरू मात्रै छैनौ, तिमीहरूले विदेशीको कलो खायो, खेताला बन्यौ, तर यो देशमा राष्ट्रको माटोको माया गर्ने पनि मान्छे छन्, संस्कृतिको माया गर्ने मान्छे पनि छन्, यो देशका नागरिकहरूको माया गर्ने मान्छेहरू पनि छन् र देशैभरिका माटोको माया गर्ने मान्छेहरूको केन्द्रीकरण राष्ट्रवादी केन्द्र नेपालले जम्मा गर्न सुरु गरिसकेको छ। त्यति मात्र होइन, एउटा पार्टीको मात्रै बल नपुग्न सक्छ भन्ने हिसाबले माटो, जनता र संस्कृतिको रक्षा गर्नको निम्ति राष्ट्रवादी मन भएकाहरू हामी धेरै राजनीतिक दलहरूको मोर्चा पनि निर्माण गर्दै गइरहेका छौँ। यसको अर्थ के हो भने जो आज आर्थिक रूपमा नेपाललाई टाट पल्टाउन खोजिएको छ, व्यवसायीहरू आज निराश छन्, आम नागरिकहरू आज निराश छन्, किसानहरू आज निराश छन्, श्रमिक युवाहरू सबै निराश छन्, महिलाहरू निराश छन्। ती निराश हुनेहरूलाई एउटा सन्देश दिन जरुरी छ। तपाईहरू कोही पनि देश नछोड्नुहोस्, तपाईहरू कोही पनि नभाग्नुहोस्, तपाईँ कसैले पनि बिख नखानुहोस् र तपाईहरू कोही पनि जेल जान पर्ने छैन। दुखी गरिबहरूको, जसको आवाज छैन ती आवाज नहुनेहरूको, जसको पहुँच छैन ती पहुँच नहुनेहरूको, जो वास्तवमा अन्याय र अत्याचारमा परिरहेको छ त्यो अन्याय र अत्याचारबाट मुक्त गराउनको निम्ति एउटा शक्ति उदय भइसक्यो। त्यो राष्ट्रवादी शक्ति हो, त्यो राष्ट्रवादी पार्टी हो, त्यो राष्ट्रवादी मोर्चा हो। अब तपाईहरूका लागि, तपाईहरूको खुसी फर्काउनको लागि अब राष्ट्रवादी मोर्चा, राष्ट्रवादी केन्द्र नेपाल अब तपाईहरूसँग हातेमालो गर्छ। तपाईहरू नलड्नुहोस्, अब हामी लड्छौँ। तपाईहरूका लागि हामी लड्छौँ, राष्ट्रका लागि हामी लड्छौँ, संस्कृतिका लागि हामी लड्छौँ, राष्ट्रिय पुँजीको रक्षा गर्नको लागि हामी लड्छौँ। तर तपाईहरूले साथ दिन जरुरी छ। यदि तपाईहरूले साथ दिन सक्नु भएन भने तपाईँ हामी मात्रै होइन, सिङ्गो देश सदाको लागि गुलाम हुँदैछ। अब गुलाम हुन दिने छैनौँ। हे तस्करहरू हो, हे भ्रष्टहरू हो, यो भ्रष्टाचारी, यो बेरोजगारी, महँगीको बारेमा मैले चर्चा किन गरिनँ भने दलाल संसदीय व्यवस्थाको मूल उद्देश्य भनेको यो देशलाई विदेशीको गुलाम बनाउने मूल उद्देश्य हो। त्यो उद्देश्य पुरा गर्नको लागि यिनीहरूले पहिला हाम्रो अर्थतन्त्र कमजोर बनाउने, हाम्रो धर्म संस्कृति कमजोर बनाउने, औद्योगिक व्यवसायहरूको सम्पूर्ण नेपाली नागरिकहरूको मुहारमा भएको हाँसो खोसिदिने, खुसी खोसिदिने, परिवारमा छेद विच्छेद गरिदिने। आज कोही चर्चा छैन, सारा उद्योग धन्दाहरू बन्द भएका छन्, सारा व्यवसायहरू टाट पल्टेका छन्, सारा हाम्रा घरहरू ओढार जस्तै भएका छन्, गाउँहरू पुरै नाङ्गै बढारिएका छन्। यस्तो स्थितिमा पनि कुनै पनि राजनीतिक दल कुनै पनि सदनमा आवाज बुलन्द हुँदैन। केही नक्कली ती विदेशीका एजेन्टहरूले 2084 को चर्चा चलाइरहेका छन्। 2084 आउला र 84मा यो देश विधिवत रूपमा विदेशीको भयो भनेर घोषणा गरौँला भनेर ती जुवा मसार्दै हिँडिरहेका दलालहरू छन्। ए दलालहरू हो, मैले उद्घोष गरिसकेँ, राष्ट्रवादी केन्द्रले उद्घोष गरिसक्यो, राष्ट्रवादी गणतान्त्रिक मोर्चाले उद्घोष गरिसक्यो। दलालका दिन अहिलेसम्म 2080 सालसम्म आजसम्म तिम्रो शासन चल्यो। अब फेरि राष्ट्रवादीहरू जागे, राष्ट्रवादीहरू उठे, राष्ट्रवादीहरू जुटे। अब दलालहरू यो देश छोड्ने दिन आउँदैछ। त्यसका निम्ति हामीले तयारी गरिरहेका छौँ। यो त शुभारम्भ मात्रै हो, यो केही पनि होइन, हामीले सुरुवात मात्रै गर्यौँ। आज कलङ्की चोकबाट दलालहरूलाई एउटा सन्देश दिने हाम्रो सोच थियो, त्यति सन्देश हो। अब खास फिल्म देख्न पछि पाउनुहुनेछ। यो टेलर मात्रै हो, यो सङ्केत मात्रै हो। अब देशैभरिका राष्ट्रवादीहरू जसले आफू जन्मेको माटोको माया गर्छ, जसले आफ्नो संस्कृतिको माया गर्छ, जसले आफ्नो अर्थतन्त्रको माया गर्छ, जसले नेपाली जनताहरूको माया गर्छ, ती माया गर्नेहरूको एकताबद्ध आन्दोलन सुरु हुँदैछ। त्यो आन्दोलन चुनाव मार्फत होइन, त्यो शान्तिपूर्ण अहिंसात्मक विद्रोह मार्फत यो देशमा राष्ट्रवादी सत्ता उदय हुनेछ। त्यो सत्ता जनताबाट निर्वाचित हुनेछ।
आज यो देशको सत्ता कस्तो छ? एउटा वंशको आधारमा सत्ता चलाउने प्रक्रिया थियो र अहिले पनि मैले यदा कदा सुन्ने गर्छु, वंशको आधारमा राष्ट्र प्रमुख हुने रे। ती दिन गए, राजाको छोरो राजा हुने, प्रधान सेनापतिको छोरो प्रधान सेनापति हुने, आइजिपीको छोरो आइजिपी हुने, प्रधान न्यायाधीशको छोरो प्रधान न्यायाधीश हुने, सम्भव छ? त्यस्तो नि हुन्छ? अब जनताले जसलाई जिताउँछ त्यो यो देशको राष्ट्र प्रमुख हुन्छ, कार्यकारी राष्ट्र प्रमुख। र यही मञ्चबाट म पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई पनि एउटा सूचना मात्रै दिन चाहन्छु। साँच्चै तिमीलाई यो देशको माटोको माया छ भने, धर्म संस्कृतिको माया छ भने, जनताको माया छ भने, जनता म चुनावमा आउँछु, राष्ट्र प्रमुख हुन्छु, भोट हाल भन्नुपर्छ। अँध्यारो कुनाबाट बसेर यो देशको मालिक विदेशीले बनाइदिन्छन् कि भनेर पर्खिबसेका छौ भने तिमी पनि दलाल हौ। तिमी पनि प्रचण्ड, केपी ओली, शेरबहादुर भन्दा फरक तिमी पनि छैनौ। अब जनताको शासन यो देशमा हुनुपर्छ र अहिले चलिरहेको संसदीय व्यवस्था पनि जनताको व्यवस्था होइन। यी त अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको इसारामा, योजनामा राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्थाको नि हामीले खारेज गर्नेछौँ। हामीलाई थाहा छ, पहिलो पार्टी आज चौरमा ममफुली खाँदैछ, दोस्रो पार्टीले आज कोकाकोला खाँदैछ जाडोमा पनि गर्मी भएर उता सुदूरपश्चिम गएर, तेस्रो पार्टी 32 सिटे सिंहदरबारमा बसेर स्याल जस्तै गर्जिएको छ। त्यो कसरी भयो? साम्राज्यवाद र विस्तारवादको दलाली गर्छ, त्यही यो देशको राष्ट्र प्रमुख हुन्छ, प्रधानमन्त्री हुन्छ। त्यो विदेशीहरूको चलखेलबाट बन्ने दलाल संसदीय व्यवस्थाको अन्त्यको दिन सुरु भयो। अब दिन गन्ती गर्दै जाउँ, दिन गन्ने हो, अब महिना होइन, वर्ष होइन, कहाँ 84 भनेको त वर्ष गन्न पर्छ। अब महिना गन, महिना उस्तै परे दिन गन। अब केही दिनभित्र यो देशमा आँधी बेरी आउँदैछ। त्यो आँधी बेरीको नेतृत्व अब राष्ट्रवादीले गर्ने हो। विदेशी दलालहरूका दिन गए। यो उद्घोष हामीले कलङ्की चोकबाट, आज यो देशको राजधानीको मूल घाँटी कलङ्की चोकबाट एउटा सन्देश दिन जरुरी थियो र यही कुराको सन्देशका निम्ति आज हामीले यो कार्यक्रम शुभारम्भ गरेका छौँ। र यसमा थप मैले अन्तिममा तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भने, कलङ्कीवासी व्यवसायी मित्रहरू, सहभागी आम जनसमुदायहरू, एकपटक आफ्ना लागि लडौँ। अहिलेसम्म कोही वंशका लागि लडौँ, कोहीले काङ्ग्रेस, एमाले, माओवादी दलालहरूका लागि लडौँ, तर आफ्नो र यो देशको माटोको लागि हामी कहिल्यै लडेनौँ। आफ्नो संस्कृतिको लागि नेपालमा लड्ने वातावरण तयार भएन, राष्ट्रिय पुँजीको लागि लड्ने वातावरण तयार भएन। अब राष्ट्रवादी केन्द्र मार्फत आम जनसमुदायलाई एउटा अपिल गर्न जरुरी छ। त्यही अपिलको सङ्केत यही हो, अब आफ्ना लागि लडौँ, राष्ट्रका लागि लडौँ, संस्कृतिका लागि लडौँ, स्वाधीनताका लागि लडौँ र जनताबाट निर्वाचित हुने सरकार, सत्ता, सार्वभौम सत्ता जनता हो। जनतालाई विश्वास नगर्ने तो लोकतान्त्रिक हुँदैन, तो प्रजातान्त्रिक हुँदैन, तो दलाल निरङ्कुश हुन्छ। अब दलाल निरङ्कुश हुने सोच र विचारको अन्त्य भयो। सार्वभौम सत्ता जनता भइसकेपछि राष्ट्रवादी केन्द्र जनतामा जाँदैछ, जनतालाई गोलबन्दै गर्दैछ र हामी हिंसात्मक आन्दोलन गर्दैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी दसौँ हजार मान्छे कलङ्की चोकबाट सडकमा सुत्ने मान्छे तयार गर्दैछौँ। गङ्गाबु चोकमा दसौँ हजार मान्छे सडकमा सुत्ने तयार हुँदैछन्। त्यसै गरी चाबल चोकमा, कोटेश्वर चोकमा, ललितपुरमा, त्यति मात्रै होइन, देशैभरिका ठुला सहरहरूमा अब यो देशको माया गर्नेहरू, यो संस्कृतिको माया गर्नेहरू, जनताको माया गर्नेहरू, सारा व्यवसायको माया गर्नेहरू अब एकपटक जुरुक्क उठेर सदाको निम्ति दलाल व्यवस्थाको अन्त्य, राष्ट्रवादीको सत्ताको उदय गराउने उद्घोष दिँदै यहाँ आउनुभएका सम्पूर्ण नेतृत्वहरूलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
अर्को एउटा भ्रष्टाचार काण्ड, एउटा घोटाला काण्ड तपाईँ हामी माझ भर्खरै आएको छ, एनसिएल काण्ड। एनसिएल काण्डको कुरा गर्दाखेरि 1 खरब 43 अरबमा किनिएको एनसिएल, 1 खरब 43 अरबमा किनिएको एनसिएल अहिले चाहिँ तपाईँको जम्मा 6 अरब 60 करोड रुपियाँमा मात्रै बेचियो भनेको छ यो आजिएटाले। यो विश्वास लाग्ने तथ्याङ्क होइन साथी हो। तपाईँको यदि 6 अरबमा मात्रै यो पाइन्छ भने नेपाल सरकारले किने भइगयो त, नेपाल सरकारले चलाउँदा हुन्छ। होइन भने यहाँ कुरा सुनिँदैछ, केही समय अगाडिदेखि यहाँ नेपालका केही पार्टीका नेताहरू, केही पार्टीका नेताका परिवारहरू, नजिकका साथीहरू, पार्टीका नजिकका पार्टीका नेताहरूका मान्छेहरू केही समय अगाडिदेखि विदेश भ्रमण चलिरहेको थियो। त्यो विदेश भ्रमण आजिएटा मार्फत भएको भन्ने कुराहरू आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो घोटालाको निष्पक्ष छानबिन होस् भन्ने हामी जोरदारसँग माग गर्न चाहन्छौँ र यो निष्पक्ष छानबिन हुने कुरामा हामीलाई शङ्का छ। त्यस कारणले गर्दा यो जनजागरण अभियान यो कुरामा पनि केन्द्रित हुनेछ भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। र अघि पनि कुरा उठ्यो यो संसदीय व्यवस्थाका विषयमा। वास्तवमा यो संसदीय व्यवस्था नेपालमा फेल भइसकेको छ। यो 32-33 वर्ष यो संसदीय व्यवस्था जुन हामीले देख्यौँ, यो संसदीय व्यवस्थाले यदि परिवर्तन ल्याउँथ्यो भने यो देश समृद्ध हुन्थ्यो भने समृद्ध भइसक्थ्यो। झट्ट सुन्दा यो मिश्रित निर्वाचन प्रणाली बडा न्यानो लाग्छ कानका लागि, तर यो मिश्रित निर्वाचन प्रणाली वास्तवमा फेल भइसकेको छ। 60% प्रत्यक्ष निर्वाचित हुने र 40% समानुपातिकबाट निर्वाचन हुने जुन कुरा रहेको छ यो वास्तवमा फेल भइसकेको छ। किन फेल भइसकेको छ भने 60% प्रत्यक्ष निर्वाचक जो चुनाव लड्न गइरहेका छन् ती प्रायः जसो चाहिँ कस्तो छ भने समानुपातिकमा चाहिँ तपाईँको टिकट बेचेर अथवा समानुपातिकबाट पैसा लिएर नेताहरू, ठुला नेताहरू चाहिँ प्रत्यक्ष चुनाव भ्रष्टाचार गरेको पैसा र यता समानुपातिकमा चाहिँ तपाईँको टिकट बेचेको पैसाबाट चुनाव लड्न गइरहेका छन् र त्यसबाट तपाईँको करोडौँ रुपियाँ खर्च गरेर नेताहरू संसदमा आइपुग्छन् र त्यो संसदमा आइसकेपछि फेरि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्दैनन्। कोही उत्तरको इसारामा चल्छन्, कोही दक्षिणको इसारामा चल्छन्, कोही धेरै पश्चिमको इसारामा चल्छन् र यहाँ अघि भने जस्तै संसदीय व्यवस्था वास्तवमा दलालमै चाहिँ तपाईँको परिणत भइरहेको छ र जो इसारामा बढी नाच्न जानेको हुन्छ त्यही चाहिँ तपाईँको प्रमुख हुने चाहिँ यहाँको अवस्था सिर्जना भएको छ। त्यसैले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका विषयमा हामी कुरा राखिरहेका छौँ र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो देशमा स्थिर शासन हुने अवस्था रहेको छैन। त्यो स्थिर शासनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गरिरहेका छौँ। र अहिले यदाकदा म धर्मका मठाधीशहरूको मैले कुरा सुन्ने गरेको छु। सनातन धर्मसँग यहाँ राजा जोडिन्छ। ए बाबा, सनातन धर्म सुरु हुँदाखेरि ओमकार परिवारसँग ओमकार परिवारहरूले मन्दिर अथवा यहाँ चाहिँ तपाईँ कुल मन्दिरदेखि लिएर देवी देवताका पूजाआजा गर्ने बेलामा हाम्रो धर्मका बारेमा हामीले धर्म संस्कृति चलिरहेको बेलामा के यो अहिलेको शाहवंशीय राजा थिए? शाहवंशीय राजा आइसकेपछि मात्र यहाँ धर्म कर्मको सुरु भएको हो। ओमकार परिवारको धर्म त्यसपछि मात्रै सुरु भएको साथी हो। वैदिक सनातन धर्म त्यसपछि सुरु भएको हो। सदियौँदेखि सुरु भएको कुरा अहिले तपाईँको धर्मको कुरा गरेकै राजा जोडिन्छ। यो धर्मको कुरा राजासँग जोड्नु र श्राद्धमा चाहिँ मजेरीमा बिरालो बाँध्नु एउटै कुरा हो साथी हो। पक्कै पनि सुन्नु भएको छ श्राद्धमा बिरालो बाँध्ने कुरा। त्यो कारणले गर्दा वैदिक सनातन धर्मसँग ओमकार परिवारसँग तपाईँको राजा जोडिरहन जरुरी छैन। यी राजा महाराजाहरू नजन्मिँदेखि यो धर्म संस्कृति चलिआएको संस्कृति हो। यसमा तपाईँ हामी क्लियर हुन जरुरी छ। म यो कुरा यहाँहरूमाझ राख्न चाहन्छु। र केही दिन अगाडि सातै प्रदेशका मन्त्रीहरू प्रधानमन्त्रीलाई चाहिँ तपाईँको एउटा विज्ञप्ति दिन जानुभएको थियो, चाँडै नै चाहिँ यो प्रहरी समायोजन गर्न पर्यो। म उहाँहरूलाई भन्न चाहन्छु, प्रहरी समायोजन गर्ने बेला होइन साथी हो। प्रहरी समायोजन गर्ने यदि तपाईँहरूलाई गर्नु थियो भने 6 वर्ष अगाडि गर्नु पर्थ्यो। अब यो देशमा प्रदेश फेल भइसक्यो, प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरामा हामी आइसकेका छौँ। त्यस कारणले गर्दा अब प्रहरी समायोजन होइन, प्रदेश समायोजन गर्ने हो साथी हो। प्रदेश समायोजन गर्न तपाईँ हामी लाग्ने हो। अबको हाम्रो अभियान त्यो हो, किनकि 2074 सालमा प्रति व्यक्ति ऋण चाहिँ एकजना व्यक्तिको टाउकोमा 25,000 ऋण थियो भने यो 6 वर्षमा 80 सालमा आइपुग्दा 80,000 ऋण पुगेको छ भनेपछि यो व्यवस्था फेल हो कि होइन भन्ने कुरा यही आँकडाले देखाउँछ।
भन्दै यहाँहरूको यो उपस्थितिका लागि, यो शुभेच्छा, यो शुभकामना दिने अवसरका लागि नेपाल सुशासन पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै यो जनजागरण अभियान आजको यो कुहिरो लागेर जुन अवस्था सिर्जना भएको छ, यो जनजागरण अभियानले यो नागरिकहरू बीच लागेको कुहिरो, नागरिक बीच रहेको निराशा, व्यवसायहरू माझ रहेको निराशा र किसानहरूमा रहेको निराशा हटाउने यो अभियान घाम जस्तै बनेर आउनेछ भन्ने।
देशद्रोहीहरूलाई कटघरामा उभ्याउने दस्ताहरूको उद्घोष गर्ने दिन आज राष्ट्रवादी नेपाल केन्द्र नेपालका केन्द्रीय अध्यक्षज्यू, राष्ट्रवादी गणतान्त्रिक मोर्चाका श्रद्धेय नेतृत्वज्यूहरू, राष्ट्रवादी केन्द्र नेपालका सम्पूर्ण सचिवालय नेतृत्वज्यूहरू, अभियन्ताज्यूहरू, सम्पूर्ण आयोग प्रमुखज्यूहरू र सम्पूर्ण नेतृत्वमा सर्वप्रथम जय राष्ट्रवाद भन्न चाहे। धेरै कुरा देशको परिस्थितिको बारेमा विषयवस्तु आइसकेको छ। म मात्र यहाँबाट अहिलेका यो गणतान्त्रिक मुलुक बनाउने मेरो हात छ भन्ने ती प्रचण्डहरूलाई, ती केपी ओलीहरूलाई र ती शेरबहादुरहरूलाई चुनौती दिनको लागि जो लालटिन बालेर, यो लालटिन बालेर दिउँसै यी भ्रष्टाचारीहरूलाई खोज्दै खोज्दै यी दस्ताहरू आज कलङ्कीको विशेष इलाकाबाट उद्घाटन गर्न खोजिएको छ। देशका 15वटा सहरमा यी दस्ताहरू कुना कुनामा तयारी भइरहेको कुरा पनि यी कुलङ्गार भ्रष्टाचारीहरूलाई हामी यो मञ्चबाट सुनाउन चाहन्छौँ। त्यसै गरी काठमाडौँका मुख्य मुख्य सहरहरूमा पनि यी राता भेष जो चक्र, जतिखेर महाभारतको युद्धमा पनि त्यो चक्र प्रयोग भएको थियो, त्यो चक्रधारी युवाहरू सबै चोकमा निर्माण भइराखेको कुरा पनि म यहाँ यो मञ्चबाट जानकारी गराउन चाहन्छु। र यो सन्देश मिडिया मार्फत देशद्रोही राष्ट्रघाती ती प्रचण्डको बीचमा कानमा पुगोस्। एक वर्ष भएको चुनाव, एक वर्ष भयो, त्यो चुनावमा लेखिएका घोषणा पत्र बिर्सेर केपी ओलीहरू आज सुदूरपश्चिम जनतालाई भुल्याउन गइराखेका छन्। तिनका कानमा पनि यो सन्देश पुगोस्। अब चक्रधारी राता मान्छेहरूले तिमीहरूका घर आँगनहरू जलाउनेछन्, घरहरू जलाउनेछन्। अब काठमाडौँबाट यो उद्घोष हो। त्यसै गरी बुढा नीलकण्ठमा एउटा घाइते बाघ निदाएर बसे जस्तो निदाएका शेरबहादुरलाई पनि यो चुनौती छ। आज राता मान्छेहरू, चक्रधारी मान्छेहरूले तिम्रो बुढा नीलकण्ठको घर पनि अब जलाउनेछन्, किनकि तिमीले यो देशका नागरिकहरूलाई Malaysia, Qatar, Dubai, Australia, America बेचेर तिम्रा घरहरू बनायौ, तिम्रा महलहरू बनायौ, तर जनता आज भोक भोकै सडकमा, हामी जस्ता युवाहरू आज कामको काम नपाएर भाषण गर्नुपर्ने अवस्था, सम्झाउनु पर्ने अवस्थामा हामी आइपुगेका छौँ। त्यसैले तिमीहरू गणतान्त्रिक भन्ने होइनौ, तिमी लुटतान्त्रिक, यो लुटतन्त्रको देश बनाउन खोजिराखेका छौ। तिम्रा लागि खबरदार, हामी चक्रधारी युवाहरू रातो देशमा यो 5% हामीले यो कलङ्कीबाट 5% चक्रधारीहरूलाई उभ्याएका छौँ। अरू हामीले सबैले यसलाई हिडन रूपमा राखेका छौँ। त्यसलाई हामीले एकैचोटि तिमीहरूका घर घरमा आएर अब च्यात्नेछौँ। तिमीहरूका घरहरू अब रहने छैनन्, किनभने यी जनताका खुन र पसिनाले बनेका ती बलहरू हुन् तिम्रा। त्यसै गरी म अर्को एउटा पार्टी पश्चगामी यथास्थितिवादीलाई यति भने मैले, यथास्थितिवादी सत्ता चलाउनेहरूलाई, अब पश्चगामीहरूलाई एउटा अनुरोध मैले गर्छु। ए राजेन्द्र लिङ्गदेन, तिमीले अहिले राजा सहितको सत्ता खोजिराखेका छौ, तर के राजा, तिम्रो राजा गद्दीमा बसेर यो देशलाई शासन चलाउन तयार छन्? छैनन्। छन् भने महेन्द्र राजा जस्तो सडकमा आउन तयार हौ। मेरा हजुरबाले भन्नुहुन्थ्यो, महेन्द्र राजा जनताको भेषमा म इलाममा जन्मे, इलाम पुगेका थिए। त्यति बेलाका काङ्ग्रेसीहरू ओडारमा लुकेका थिए। तर अहिलेका ज्ञानेन्द्र भारत र अमेरिकाको इसारामा राजगद्दी नारायणहिटी छोडेर अहिले अर्को एउटा जङ्गलमा गएर बसेका छन्। उनलाई ल्याएर देश बन्छ भन्ने कसैले सोध्छ भने त्यो देश बन्दैन। र यदि राजाले, यदि राजेन्द्र लिङ्गदेनज्यूहरूले दुर्गा प्रसाईहरूले यदि राजा ल्याउनु भयो भने पनि राजा भएको अर्को संवैधानिक राजा अनि हुने प्रधानमन्त्री त्यही प्रचण्ड अनि त्यही केपी ओली अनि त्यही शेरबहादुर। तिमी राजेन्द्र लिङ्गदेन तिमी प्रधानमन्त्री हुन पाउँछौ यो व्यवस्थाको प्रधानमन्त्री हुन तिमीले पाउँदैनौ। त्यसैले राजेन्द्र लिङ्गदेन र त्यहाँ भएका आदरणीय नेतृत्वहरू तपाईँहरू पनि सक्नुहुन्छ भने आउनु सडकमा र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने व्यवस्थामा सङ्घर्ष गरौँ। तपाईँसँग हामी सँगै यात्रा गर्नेछौँ। तर फेरि तपाईँले पनि नौटङ्की देखाउनु भयो भने प्रचण्डको लाइनमा तपाईँलाई पनि हामी छोड्ने छैनौँ, तपाईँलाई केपी ओलीको लाइनमा तपाईँलाई छोड्ने छैनौँ र शेरबहादुरको लाइनमा तपाईँलाई छोड्ने छैनौँ। त्यसै गरी अर्को अहिले एउटा 84को नारा दिएर 84मा देश के हुने हो, जनता कहाँ हुने हुन्, धर्म संस्कृति के हुने हो भन्ने अन्यलमा देश परेको बेलामा 84को नाटक दिएर घर दैलोमा घुम्दै गरेका एकजना टुरिस्ट नेतालाई पनि हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ, 84 होइन, यही व्यवस्थाबाट अवस्था फेरिन्थ्यो भने यही व्यवस्थाबाट अवस्था फेरिन्थ्यो। प्रचण्डका छोरीहरूको प्रचण्डको अवस्था फेरिन्छ, केपी ओलीको फेरिन्छ, शेरबहादुरको फेरिन्छ, रवि लामिछानेहरूको फेरिन्छ अनि राजेन्द्र लिङ्गदेनहरूको फेरिन्छ, तर आम नागरिकको फेरिनेवाला छैन। हामीले हेऱ्यौँ अहिले लगभग 35 वर्ष बहुदलीय व्यवस्थामा छौँ हामी। जनताको व्यवस्था, दसौँ हजार नागरिकको बलिदानबाट आएको व्यवस्था भनिएको व्यवस्था आज यो देशमा तपाईँहरू दिनको 2200 दरले मान्छे बेचेर देश पालिराखिएको छ। मान्छे बेचेर पालिने देश एउटा मात्र हो, त्यो नेपाल। त्यो कसले बनायो भन्दा प्रचण्ड, केपी, शेरबहादुर, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाह लगायत अहिलेका रवि लामिछानेहरू नव उदारवादी साम्राज्यवादीहरूको खोल ओढेर देशभित्र पसेका मान्छेहरूको। र उहाँहरूलाई हामी चेतावनी साथ भन्दैछौँ, तपाईँहरू अब यो गाउँ गाउँमा घुम्ने कोसिस नगर्नुहोस्। 84 भनेर सक्नुहुन्छ भने यो व्यवस्था फालेर राष्ट्रवादी सत्ता, राष्ट्रवादी व्यवस्थाका लागि आउनुहोस्। तपाईँ हामीलाई तपाईँहरूसँगै हिँड्न हामी तयार छौँ, तर नाटक नदेखाउनुहोस्। हामीले थुप्रै पटक यो देशमा नाटक हेरिसकेका छौँ। अब रियलमा अब चक्रधारी राष्ट्रवादीहरूले तपाईँहरू बिचमा देखाउनेछन्। कलङ्कीबाट हामी उद्घोष गर्दैछौँ र सम्पूर्ण आम व्यवसायी र नागरिकहरूलाई पनि हामी यहाँबाट भन्दैछौँ, तपाईँहरू व्यवसायी हुनुहुन्छ, तपाईँहरू नागरिक हुनुहुन्छ, तपाईँलाई एमाले चाहिएको, काङ्ग्रेस चाहिएको, माओवादी चाहिएको, राप्रपा चाहिएको या राजा चाहिएको, कित्ता काट गर्नुहोस्। राजनीतिक प्रणाली शुद्धिकरण भएन, राजनीतिक प्रणाली जनताको भएन, जनताले सर्वस्वीकार्य राजनीतिक प्रणाली भएन भने त्यो राजनीतिक प्रणाली राजनीति हुन सक्दैन, त्यो दल बन्न सक्छ। अहिले यी दलहरू हुने यो राजनीति होइन। अब राजनीतिक प्रणालीका लागि राष्ट्रवादी केन्द्र नेपालले तपाईँहरूको साथ माग्दैछ मात्र होइन, तपाईँहरूलाई पनि हामी साथ दिनेछौँ। यदि यही काङ्ग्रेस, एमाले, माओवादीका पछि लाग्ने दुस्साहस तपाईँले गर्नुभएछ भने तपाईँहरूलाई पनि अराष्ट्रवादीको कित्तामा राखेर चक्रधारीहरूले तपाईँहरूलाई पनि निगरानीमा राख्नेछन्। यो पनि ध्यान दिनुहोला। यो नाकाबाट बोल्दैछौँ हामी, कलङ्कीको नाकाबाट बोल्दैछौँ, किनभने आम नागरिक आन्दोलन र सङ्घर्षका लागि सडकमा आउन तयार छन्, तर केही लट्ठैतहरूले यसलाई ढाकछोप गर्न खोजिराखेका छन्। पुलिस प्रशासनलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, अब तपाईँहरू राष्ट्रका सेवक हो, तपाईँलाई कसैले अराएर काम गर्दै हुनुहुन्छ। अब तपाईँहरूले यी राष्ट्रघातीहरूलाई पक्रेर खोरमा हाल्ने आँट गर्नु भएन भने चक्रधारी पुलिसहरू तयार भइसकेका छन्। चक्रधारी पुलिसहरूले तपाईँहरूलाई पनि फेरि प्रश्न सोध्न सक्छ, प्रश्न सोध्न सक्छ। त्यसैले म पुलिस प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, अब नेपाली नागरिकप्रति बन्दुक होइन, नेपाली नागरिकप्रति धरपकड होइन, नेपाली ढाका टोपीलाई पक्रिने होइन। यो देशलाई यो अवस्थामा पुर्याउन, यो अवस्थामा पुर्याउन जसले भूमिका खेले त्यसको पहिचान गर्नुहोस्। यदि तपाईँहरूसँग पहिचान छैन भने हामीसँग छ, हामी तपाईँलाई एक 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 तपाईँलाई दिन तयार छौँ। र मिडियाकर्मीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरू जनताको आवाजलाई कि नेताको आवाज तपाईँहरूको मिडियामा प्रस्तुत गर्ने हो। जनताको आवाजलाई बुलन्द गर्ने प्रयास गर्नुहोस्। अब केपी ओलीको भाषणलाई तपाईँहरूले नागरिक पुर्याउनलाई बन्द गरिदिनुहोस् नागरिक बिचमा, शेरबहादुरको होइन। अब प्रचण्डको होइन, अब नेपाली नागरिकको आवाजलाई नागरिक बीचमा पुर्याउने उत्प्रेरणाको काम गर्नुहुन्छ हुन्छ भन्ने हामी विश्वास गर्छौँ। हरेक आन्दोलन सङ्घर्षमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तर अहिले आएर हामी काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार, माओवादीको पत्रकार, काङ्ग्रेसको जनता, एमालेको नागरिक, माओवादीको नागरिक, नेपाली भन्ने मान्छे यहाँ छैन। काङ्ग्रेसको पुलिस, एमालेको सेना, यस्तो अवस्थामा देश गुज्रिरहेको छ। यसको अन्त्यको लागि लालटिन बालेर चक्रधारी दस्ता आजबाट हामीले उद्घोष गरेका छौँ सानो रूपबाट। यसबाट अब सबै भ्रष्टाचारी, दलाली, लुट तन्त्र, खोर तन्त्र, परिवारवाद अनि विरासत बोकेको सत्ता र आयातित विचारबाट गाइडेन्स भएका कम्युनिस्ट, काङ्ग्रेस, एमाले र विरासतको राजनीति गर्न खोज्ने राजा महेन्द्र र पृथ्वीनारायण शाह यो देशका इतिहास हुन्। तिनलाई देखाएर राजनीति गर्ने कुचेष्टा कसैले गर्छ भने हामी तिनीहरूलाई अब काठमाडौँको गल्ली गल्लीबाट, देशका कुना कुनाबाट नछोड्ने विश्वास गर्दै तपाईँहरू नागरिकको साथमा राष्ट्रवादी केन्द्र सधैँ हुने र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहितको राष्ट्रवादी सत्ता अबको 81 सालभित्र यो देशमा हामी ल्याउने घोषणा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद।
सारा सहकारीबाट जनताका पैसा असुल गर्ने र यी नोकरहरूले मोज मस्ती गर्ने अवस्था बनाए। सारा चाहिँ तपाईको नेपाल सरकारको नामबाट खुलेका टेलिकम भन्नुहोस्, विद्युत भन्नुहोस्, खानेपानी भन्नुहोस्, त्यो हाम्रो पैसा हो, हामी नागरिक मालिकहरूको पैसा हो, तर यिनीहरूले लुटी खाने संरचना बनाए। त्यसैले हामी भन्छौँ यो संसदीय व्यवस्था फेल भयो, तिमीहरूले लुटी खाने भाँडो भयो। अब तिमीहरूलाई यो व्यवस्थाको वकालत गर्ने अधिकार छैन र तिमीहरू राज्य सत्तामा बस्ने अधिकार पनि छैन। हामीले आजदेखि सुरु गरेका छौँ, उद्घोष गर्ने सुरु गरेका छौँ। तिम्रा सञ्जालहरूलाई तोड्नको लागि अब युवाहरू जागिसकेका छन् र बुझिसकेका छन्। खबरदार नोकरहरू हो, मालिकको अभिनय गरेर मालिकहरूलाई लुट्ने तिमीहरूको अब यो चाला हामीले अब राख्ने छैनौँ र यसको निम्ति सारा नेपाली नागरिकलाई हामीले भनिरहेका छौँ, राष्ट्रवादी मोर्चा लगायतको 9 दलीय जुन मोर्चा छ, हामीले राष्ट्रवादी गणतान्त्रिक मोर्चा भनेर भनेका छौँ। यसको खाकाको बारेमा अब हामीले बताउने छौँ। हाम्रो शिक्षा जुन संरचना चाहिँ अहिले बनेको छ, त्यो संरचनालाई बदलेर हाम्रा छोराछोरीहरू स्कुल जाउन्, स्कुल गएर पढेर कमाएर आउने खालको संरचना हामी निर्माण गर्नेछौँ। नेपाली नागरिकले शिक्षामा लगानी गर्नुपर्ने छैन। हामीले यस्तो स्वास्थ्य संरचना बनाउने छौँ र भान्सा नै औषधालयको रूपमा हामीले यो देशको जडीबुटीलाई, यो देशको सम्पदालाई हामीले चाहिँ खानाको रूपमा परिणत गरेर अस्पताल नचाहिने, घर नै अस्पताल हुने, भान्सा नै अस्पताल हुने र भान्से नै वैद्य हुने खालको कोर्स क्यारिकुलम तयार गरेर हामीले पढाउने छौँ। र हाम्रो स्वास्थ्यको निम्ति यदि अस्पताल जान्छ भने अस्पताल गएर पैसा ल्याउने खालको संरचना हामीले बनाउने छौँ। विद्युत खपत गरे बापत नेपाली जनताको मालिकको लगानीबाट बनेको विद्युत, उसले विद्युत खपत गरे बापत नागरिकलाई पैसा आउने संरचना बनाउने छौँ। र शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्थामा शिक्षाबाटै रोजगारी सिर्जना हुने खालको अवस्था सिर्जना गर्नेछौँ। यसको निम्ति एकचोटि हामीले हात उठाउनु परेको छ। यस बहुदलीय व्यवस्था हुँदै आएका अहिलेको संसदीय व्यवस्थाका संरचना केवल नागरिकलाई लुट्ने संरचना भएको हुनाले अब एकचोटि सारा नागरिकले हात उठाउनु परेको छ। हाम्रो पुस्ताको लागि, हाम्रा नागरिकको लागि, हाम्रा सन्तान दर सन्तानको लागि, यो नेपाल आमाको लागि, यो भूमिलाई बचाउनको लागि एकचोटि फेरि जमर्को गरौँ। त्यो जमर्कोको सुरुवात आजदेखि उद्घोष भएको छ भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।